दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिएसपी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
यतिखेर मानव अधिकारको आयोगको जुन प्रतिवेदन सार्वजनिक भएको छ, यो प्रतिवेदनलाई कसरी हेर्नु भएको छ?
मूलत के भन्दा बेमौसमी चाहिँ वर्षा भएको अवस्था भयो कि हेर्नुहोस्। मूलत के छ भन्दा यो चाहिँ आयोगकै चाहिँ प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्ने थियो, आयोगको छानबिनका परिस्थिति थियो भने यो चाहिँ भन्दा चुनावभन्दा पहिला नै के भन्दा भन्दाखेरि आउनुपर्ने अवस्था हो कि हेर्नुहोस्।
हजुर,
अब सरकार गठन भइसकेको अवस्था छ होइन, त्यत्रो चाहिँ युवाहरूले चाहिँ शहादत प्राप्त गरेको अवस्था छ, जेनजीहरू घाइते भएर चाहिँ के भन्दाखेरि छटपटाएको अवस्था छ। यस्तो चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा चाहिँ क्रान्तिको जगबाट जन्मेको सरकारको 2 महिना पूर्ण कार्यकाल पुरा भएको अवस्था पनि छ।
हो हो
सरकारले चाहिँ के भन्दा देशको अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्धमा, देशको चाहिँ व्यथितिका विरुद्धमा, सुशासनको पक्षमा, दण्डहीनताको अन्त्यको पक्षमा चाहिँ क्रमशः चाहिँ भनौँ सुनौला चाहिँ कामहरू अगाडि बढेको अवस्था एकातिर विद्यमान छ भने दोस्रोतर्फ के छ भन्दा विगतमा पनि हामीले संवाद गरेकै अवस्था हो। अब बिबिसीको चाहिँ डकुमेन्ट्री मानव अधिकारको सम्बन्धमा चाहिँ एकहोरो रूपमा चाहिँ के भन्दा सुरक्षा अङ्गलाई चाहिँ के भन्दा प्रहार गरेको अवस्था पनि यहाँले हामीले संवाद गरेकै अवस्था हो।
हो
त्यस तत्पश्चात चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब कार्की आयोगका कुराहरू पनि आएकै अवस्था हो।
हो
अहिले आएर चाहिँ मानव अधिकारका कुराहरू पनि आएको अवस्था पनि छ। त्यसमा चाहिँ के भन्दा अहिले नै अब सरकारमा रहेका चाहिँ विभिन्न चाहिँ व्यक्ति, नेतृत्व, मन्त्री अथवा पावर सत्ता पहुँचमा पुगेका मान्छेहरूलाई पनि संलग्नताका कुराहरू त्यसमा विद्यमान रहेको अवस्था छ।
हो।
त्यो रहेको कुरो के त भन्दाखेरि वास्तवमा चाहिँ यो चाहिँ क्रान्तिबाट
मानव अधिकारको आयोगको प्रतिवेदन बेमौसमी तरिकाले
होइन बेमौसमको चाहिँ बाजा जस्तो भएको छ कि बेमौसमको चाहिँ पानी बर्सात भएको अवस्था छ।
तपाईँलाई थाहा छ, मानव अधिकार आयोगले राजसभाका राष्ट्रिय स्वतन्त्र पार्टीका 17 जना सांसदलाई कारबाहीको सिफारिस गरेको छ र पार्टी सभापति रवि लामिछानेलाई त झन् नखुवा कारागारबाट कैदीहरूलाई भगाउनमा उक्साएको उक्साहट गरेकोमा फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ।
होइन, सिफारिस गर्नु आफ्नो ठाउँमा, तपाईँले सिफारिस गरेर के गर्नु? विगतमा लाल आयोग तपाईँले भयो सिफारिस भयो, मल्लिक आयोगको सिफारिस भयो, विभिन्न खालका दर्जनौँ आयोग बने, त्यहाँबाट सिफारिस भएको तपाईँले पाउनुभयो। यो क्रान्तिबाट चाहिँ के भन्दा विश्वकै क्रान्तिमा के हुन्छ, यस्ता विध्वंस भएका हुन्छन्। क्रान्तिबाट शान्ति जन्मिन्छ, क्रान्तिबाट सत्ता परिवर्तन हुन्छ। बङ्गलादेश भन्छ, श्रीलङ्का हेर्नुहोस्,
के छ अब 17 जना सांसदको पद चैट होइन, सांसद पद चैट होइन,
होइन, पद चाहिँ हुने प्रश्नै आउँदैन कि यो त क्रान्तिबाट जन्मेको अवस्थामा तपाईँको 16-17 जना सांसदलाई मात्रै चाहिँ इन्डिकेट गर्ने कुरो होइन।
सब घर जान्छन् होइन, सब बिदा हुन्छन् होइन?
त्यहाँ त हजारौँ हजार चाहिँ लाखौँ लाख मान्छेहरू चाहिँ के भन्दा त्यसमा संलग्न, हजारौँ त फुटेजहरू छन्। त्यसमा जाने भने देशको इतिहास जलेको छ, न्यायालय जलेको छ। त्यो हुनाले के क्रान्ति भएको अवस्था छ। क्रान्तिबाट जन्मेको अवस्थामा यस्तो आयोगको चाहिँ के परिस्थिति के भन्दा जन्मनु आउनु आयोग छानबिन आयोग खडा हुनु यो कुनै भनौँ नराम्रो पक्ष होइन। तथापि चाहिँ के त भन्दा यो कहिले खडा हुनुपर्थ्यो? चुनावभन्दा पहिले सार्वजनिक हुनुपर्थ्यो, कारवाही गर्ने वातावरण भयो त्यो अनुसार हुनुपर्थ्यो भने अहिले आएर चाहिँ के भन्दा सिस्टममा गएको बेलामा विधि प्रणाली अध्यादेशबाट कानुन अगाडि बढिरहेको बेलामा त्यो सत्ता र शक्तिमा रहेका मान्छेहरू समेतलाई चाहिँ के भन्दा यो खालको चाहिँ वातावरण जन्माएर यो चाहिँ एउटा समाजलाई एउटा के भन्दा दूरदर्शिता नभएर छिन्नभिन्नी गर्ने एउटा चाहिँ अराजकता चाहिँ निम्ताउने परिस्थिति जन्म्यो नि त। आयोगले प्रतिवेदन दिनुपर्ने थियो, इन टाइममा किन दिन सकेन? हाम्रो प्रश्न हो कि हेर्नुहोस्। त्यो क्रान्तिमा कसैलाई पनि कारवाही हुँदैन। तपाईँले मान्नुहोस् न, कारवाही कसलाई हुनुपर्छ? जसले त्यो समयमा सत्ताको बागडोर सम्हालेका थिए।
ए, तपाईँको भनाइको मतलब तत्कालीन सरकारको नेतृत्व गरिरहनुभएका पदाधिकारी चाहिँ कारबाही भोग्नु पर्यो, तर जेलभित्र भएका मान्छेलाई उक्साएर बाहिर निकाल्ने र जेल तोडेर बाहिर निस्किनेलाई कारबाही नगर्ने?
हो, के रविले चाहिँ के भन्दा बन्दुक लिएर होइन आफै चाहिँ के भन्दा बल प्रयोग गरेर आफै त आएका होइन। त्यो बेला त के भन्दा जनताको लहर थियो, रविलाई अन्याय भएको थियो, प्रतिशोधात्मक राजनीतिबाट चाहिँ जेलको चाहिँ यातना भोगिरहेका थिए। अब देशमा चाहिँ युवाले चाहिँ के भन्दा भनौँ डाइनेस्टिक चेन्जको लागि चाहिँ आन्दोलनको एउटा चाहिँ के भन्दाखेरि ज्वाला धन्किरहेको थियो होइन। भावेश र चाहिँ वितृष्णा यिनीहरूले चाहिँ गरेका कुकर्म, भ्रष्टाचार, अन्याय, विभेद र चाहिँ युवाको भाग्य र भविष्यमाथि खेलबाड गरेका परिस्थितिलाई उजागर गरेर युवाको चाहिँ एउटा चेतना र क्रान्तिको विकासबाट चाहिँ विध्वंस भएको अवस्था थियो, सरकारै फेलियर भएको अवस्था थियो, देशै नै के भन्दाखेरि कोल्याप्स भएको अवस्थामा थियो नि त्यो। न सरकारी संयन्त्रहरू सक्षम थिए, न्यायपालिका, कार्यपालिका, सुरक्षा अङ्गले पनि हात ठडाएको अवस्था थियो। त्यो अवस्थामा त जनताको अगाडि केही लागेन। यो अवस्था गराउने कसले? प्रश्न यहाँ जानु पऱ्यो नि त। अवस्थालाई यहाँसम्म गराउने त के भन्दा तत्कालीन चाहिँ सरकार तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको सरकारले चाहिँ समयमा सचेतना, बुद्धि र जनताको आवेश र भनौँ आवेग र चाहिँ मागलाई समर्थन र सम्बोधन र व्यवस्थापन गरिदिएर 22 गते नै प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएको थियो।
ठ्याक्कै भन्नुहोस्,
यो विध्वंस भोग्न पर्थ्यो, तपाईँ हामीले संवाद गर्नु पर्थ्यो। त्यो यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार नै हो। अरूलाई न कारवाही हुन्छ न कुनै कानुनी दायरामा आउँछन्, हुँदैन।
रविलाई कारबाही हुँदैन होइन?
यो के भन्दा क्रान्ति कारवाही हुँदैन त, जेलमा छ, जेलमा भएकोलाई के कारवाही गर्नुहुन्छ?
किन रविलाई कारबाही हुँदैन? हेर्नुहोस्, मानव अधिकार आयोगले प्रतिवेदनलाई फौजदारी अभियोग लगाउने भनेको छ। बालन शाहले आफ्नो सभापति रवि लामिछानेलाई कारबाही गर्छन् गर्दैन?
अनि कसरी कारवाही गर्ने, केबाट कारवाही गर्ने, कताबाट कारवाही गर्ने? जसले जेल जीवन यापन गरिरहेकोमा व्यक्तिहरूले चाहिँ अन्याय भएको छ भन्ने कुरा एउटा त भनौँ एउटा भिडको परिस्थिति यहाँ जन्मेर चाहिँ उन्मुक्ति भयो।
होइन, तपाईँ भन्नुहुन्छ रविलाई कारबाही गर्नु हुँदैन, तर केपी शर्मा ओलीलाई कारबाही गर्नुपर्छ भन्नुहुन्छ।
ए बाबु, रवि त्यो बेला प्रधानमन्त्री थिए, उनी त जेलमा, जेल तोडेर, जेल कहाँ तोडे, कसरी तोडे, कसरी तोडे भने कसरी तोडे?
जेल तोडेर बाहिर आएको त भन्ने आरोप लागिरहेछ त, जेलभित्र भएका कैदीलाई उक्साए।
त्यहाँ घन थियो कि बन्चरो थियो कि मुङ्ग्रो थियो कि गोली हानेको थियो कि बम पड्काएका थियो कि विध्वंस गरेर बाहिर निस्केको थियो, कस्तो बुझ्नु नि भने रवि त एउटा थुनामा रहेर आफ्नो भनौँ आफै चाहिँ थुनाको जिन्दगी बिताइरहेका मान्छेलाई कसरी चाहिँ तपाईँको चाहिँ रविले जेल तोडो भन्नुहुन्छ?
ठ्याक्कै भन्नुहोस्,
के आधार भन्नुहुन्छ तपाईँले रविले जेल तोडो भनेर? विश्लेषण प्रश्न।
तर मानव अधिकारले त प्रश्न त तेर्स्यायो नि, सिफारिस गर्यो
मानव अधिकारले आफ्नो दायित्व, मानव अधिकारले किन त्यो बेला गरेन? मानव अधिकारले अहिले चाहिँ के भन्दा चुनावभन्दा पहिला चाहिँ मानव अधिकार आयोग होइन, कार्की आयोग र अन्य आयोगहरू जो थिए उनीहरूले यो सार्वजनिक किन गरेन? त्यो किन भन्दा त्यो पनि समय हुन्छ, टाइम हुन्छ, समय हुन्छ, परिस्थिति हुन्छ नि त।
डिएसपी साहब। हजुर,
परिस्थितिमूलक अवस्थामा समय सापेक्ष रूपमा सार्वजनिक गर्नुपर्नेमा अहिले आएर यो चाहिँ के भन्दा यो अराजकता, यो चाहिँ यो विभिन्न खालको चाहिँ सामाजिक सञ्जाललाई एउटा चाहिँ स्ट्यान्ड दिने र होहल्ला गर्ने परिस्थिति जन्मेको देखियो नि। क्रान्तिबाट चाहिँ जन्मेको सरकार हो, क्रान्तिबाट चाहिँ यो अहिले चाहिँ भनौँ विगतका भ्रष्टाचारी, दुराचारी, राष्ट्रघातीहरूलाई चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ भित्तामा लगेर दबाएको अवस्था हो। त्यो हुनाले के भन्दा यो जति चाहिँ आए ती कसैलाई कारवाही हुँदा पनि हुँदैन, किन भन्दा क्रान्तिबाट यो चाहिँ जन्मेको सरकार हो।
होइन, यो मानव अधिकार डिएसपी साहब, मानव अधिकार आयोगको प्रतिवेदनलाई अक्षरशः पालना गर्ने बाध्यता चाहिँ बालन सरकारको हो कि होइन?
होइन, अक्षरशः पालना गर्ने त मैले भने त्यहाँ
गर्ने कि नगर्ने पालना?
पालना गर्नुपर्छ। बेला हेर विषय हेर, तेरो हातको सुनको लौरी मलाले भन्छ कि समय के थियो, सन्दर्भ के थियो, परिस्थिति के हो, त क्रान्ति हो, यो विद्रोह हो, जनआक्रोश हो। जनआक्रोशको अगाडि तपाईँको के भन्दा केही कुनै सिस्टमले काम गर्यो, कुनै सिस्टमले देशमा चाहिँ त्यसलाई सम्पादन गर्न सक्यो, आखिरमा के भन्दा संरचना पनि ध्वस्त भए, त्यत्रा युवाहरू चाहिँ भनौँ सादात प्राप्त गरे भने चाहिँ के भन्दा समय र परिस्थिति र क्रान्तिबाट जन्मेको चाहिँ परिस्थितिमा अहिले यो फलानो ढिस्कानो भनेर तपाईँको चाहिँ कार्की आयोगबाट 10,000 त फुटेज छ नि त, त्यहाँ 10,000 मान्छेलाई कारवाही गर्नुहुन्छ। विश्वमा कहाँ कारवाही भएको छ? हो, आयोग हुनु, छानबिन गर्नु, देखिनु, भन्नु त छुट्टै बाटो हेर्नुहोस्, तर के भन्दा कारवाहीको परिस्थितिले गर्दा कसलाई को कोलाई कारवाही गर्नुहुन्छ तपाईँले? कारवाही गर्ने त कसले भन्दा जसले आफ्नो संयमता अपनाउन सकेन, जसले जनताको मागलाई बुझ्न सकेन, जसले भ्रष्टाचारको अन्त्य गर्न सकेन, जसले देशलाई खरानी बोलायो, देशलाई चाहिँ के भन्दा भनौँ लिलामीको चाहिँ दोसाँधमा पुऱ्यायो, त्यो सरकारलाई कारवाही गर्ने हो कि चाहिँ अब जनताको जुन विद्रोहीलाई कारवाही गर्ने?
सिफारिस गरेको छ, सिफारिस गरेको छ। हेर्नुहोस्,
त्यो प्रश्न यहाँ अहम प्रश्न भएर जन्मेको अवस्था छ नि त।
ठ्याक्कै भन्नुहोस् डिएसपी साहब, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, आइजिबीलाई कारबाहीको लागि सिफारिस गरेको छ केपी शर्मा ओली अनि रमेश लेखकलाई त झन् जुन जेल सजाएर 6 महिनाको जेल, 3 लाख जरिवाना भनेको छ।
हेर्नुहोस्,
ठ्याक्कै भन्नुहोस्,
आयोगले के भन्दा प्रतिवेदन सत्य तथ्य के भन्दा छानबिन गर्ने हो। आयोगले चाहिँ के भन्दा यतिलाई जेल हाल, यति महिना कैद होइन, यति वर्ष जरिमाना, यति यति पैसा जरिमाना आयोगको काम होइन। आयोगको काम के भन्दा सत्य तथ्य के हो त्यसको सार्वजनिक एउटा प्रतिवेदन सरकारलाई दिने हो।
सिफारिस त गर्यो नि,
कारवाही गर्ने नगर्ने चाहिँ क्षेत्राधिकार सरकारलाई हुन्छ कि। हेर्नुहोस्, बुझ्नु नि त्यो कुरो बुझ्नुहोस्, त्यो कारवाही गर्ने नगर्ने क्षेत्राधिकार होइन।
के केपी शर्मा ओली फेरि पनि पक्राउ पर्छ नि त?
पक्राउ पऱ्यो तपाईँको त यी छवटा प्रधानमन्त्री तपाईँको यो मात्रै घटनामा होइन, यिनका त सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, विभिन्न खालका काण्डमा चाहिँ 68 69वटा चाहिँ ठुल्ठुला काण्डहरूमा चाहिँ ताण्डव मचाएको अवस्था छ। अब कारवाही नपर्ने त अवस्था छैन। त्यो
ओलीको पास हुन्छ, रविको बाहिर हुन्छ होइन? रवि चाहिँ पक्राउ पर्दैनन्।
अरे रविलाई तपाईँले रवि रवि भन्नु, रवि त जेलमा बसेर आफ्नो चाहिँ
अनि ओलीलाई चाहिँ किन पक्राउ गर्ने? ओलीले चाहिँ गोली हान्न गए
प्रधानमन्त्रीले गोली हान्दैन, तर त्यो बेलाको सत्ताको प्रमुख को थियो, सत्ताको स्टेट होल्डर को थियो भने प्रधानमन्त्री त केपी शर्मा ओलीजी हुनुहुन्थ्यो नि त।
हो।
उहाँको नैतिक जवाबदेहिता हो कि होइन, उहाँको गार्जियन हो कि होइन, उहाँ सरकारको कार्यकारी सर्व शक्ति लिएर चाहिँ बसेको चाहिँ सत्ताको पावर हातमा लिएर बसेको नेता हो कि होइन। उहाँले आफ्नो विवेक, बुद्धि, ज्ञान, क्षमता र जनताले चाहिँ चाहेको र अहिले हामीले गरेको कुकर्मको पर्दाफास गर्न युवाहरूले चाहिँ यो आक्रोश भएर आएको अवस्थामा उहाँले आफ्नो विश्लेषण किन गर्नु सक्यो? उहाँका चाहिँ के भन्दा इन्टेलिजेन्स कता गएका थिए होइन, इन्फर्मेसन के भएको थियो, त्यो नैतिक जवाब प्रधानमन्त्रीले गोली हाल्दैन यो कुरा हामी मान्छौँ।
तर एउटा चाहिँ सुरक्षा निकायलाई मात्रै चाहिँ टार्गेट बनाएर आफू पानीमाथिको ओभानो भन्न मिल्छ? त्यो हुनाले के भन्दा कुनै पनि चाहिँ व्यक्ति चाहिँ कारवाहीभन्दा बाहिर जाँदैन, यिनको सम्पत्ति शुद्धिकरणमा कारवाही हुन्छ। अहिलेको घटनाक्रम क्रान्ति हो, क्रान्तिमा चाहिँ हुम्मिएका चाहिँ व्यक्तिहरूलाई चाहिँ के भन्दा यो काम गरे यो काम गरे कारवाही हुँदैन लेखिराख्नु, you have to noted. किन भन्दा विश्वकै क्रान्तिले देखाएको अवस्था पनि हो। अब तपाईँ भन्नुहोस्, बङ्गलादेशमा कसलाई कारवाही हो? तपाईँ आफू भन्नुहोस्, श्रीलङ्का कसलाई कारवाही हो? त्यो हुनाले क्रान्तिबाट जस्तै तपाईँको चाहिँ भारत स्वतन्त्रता हुँदा कसलाई कारवाही हो? 2046 सालमा चाहिँ के भन्दा त्यत्रो आन्दोलनमा मान्छे मऱ्यो, कसलाई कारवाही भयो? 2062-63मा भयो, कसलाई कारवाही हो? यहाँ दर्जनौँ आयोग बने, आयोगले प्रतिवेदन दियो, कसलाई कारवाही? त विगतलाई हेर्नुहोस् न, इतिहासलाई समीक्षा गर्नुहोस् न। यो के भन्दा हो, मानव अधिकार आयोगप्रति सम्मान छ। मानव अधिकार आयोगले चाहिँ नागरिकको हक अधिकार, मानव अधिकार, स्वतन्त्रता यावत कुरालाई चाहिँ के भन्दा जस्टिफिकेसन गर्नुपर्छ। तर यो क्रान्ति हो, क्रान्तिमाबाट चाहिँ परिवर्तन भएको परिस्थितिलाई विगतका चाहिँ कुरालाई कोट्याएर कारवाही कसैलाई पनि हुँदैन।
तर यतिखेर मानव अधिकार आयोगले नाम निकालेपछि र प्रश्न उठेपछि पछिल्लो समय निकै चर्चामा रहेका दुर्गा प्रसाई अहिले अत्तालिएका छन् र आयोगलाई भनेका छन् मेरो नाम फिर्ता लिनु पर्यो, सच्याउनु पर्यो भनेका छन्। कसरी यो अत्तालिनु?
अनि उहाँले किन आयोग किन होइन, उहाँ अत्तालिनु पर्ने क्या? उहाँले चाहिँ के भन्दाखेरि अब चाहिँ तिन कुनै घटनाको चाहिँ पनि बाट पनि उहाँले सजाय पाएकै अवस्था हो। अब जनताको भुइँ मान्छेका चाहिँ मागहरूलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने आन्दोलन रहेकै अवस्था हो।
होइन, किन अत्तालिनु भयो? मानव अधिकार आयोगको प्रतिवेदनमा नाम रहँदैमा किन डराएको, तर्सेको
14 पटक चाहिँ अब भनौँ हिरासत र जेल यात्रा परेको अवस्था पनि हो। अब अस्ति मात्रै चाहिँ त्यहाँ भनौँ वीरगन्जबाट चाहिँ के भन्दा भने उन्मुक्ति पाएको अवस्था पनि हो।
हो?
उहाँको नाम आउँदैमा त्यो अत्तालिनु पर्ने आवश्यकता छैन। यो क्रान्ति हो, सत्यको चाहिँ सत्यको सत्याग्रह हुन्छ, सत्य होइन।
तर उहाँ त आत्तिरहनु भएको छ, तर्सिनु भयो।
उहाँ आत्तिनु भने कसरी आत्तिनु भएको छ भन्ने मसँग त संवाद भएको छैन। उहाँ आत्तिनु बात्तिनु लस्किनु बस्किनु हुने छैन, किन भन्दा व्यक्तिगत रूपमा त अगाडि आएको होइन।
उहाँले त आग्रह गर्नुभयो मानव अधिकार आयोगले मेरो नाम सच्याउनुहोस्, फिर्ता लिनुहोस्।
होइन, नाम कसरी अब नाम बाहिर आइसकेपछि टिपेस लाइन्छ र विद्यादेवी देवी भण्डारीले चाहिँ नागरिकतामा टिपेस लाएर होइन, विदेशीलाई नागरिकता दिनको लागि टिपेस लाएर रामचन्द्र पौडेलजी प्रधानमन्त्री राष्ट्रपति बने जस्तो हो र यो आयोगको सार्वजनिक भएका कुराहरू टिपेस लाउनु मिल्छ? अनि भने उहाँले चाहिँ के भन्दाखेरि एउटा चेतना दिनुभयो, अब विभिन्न चाहिँ आन्दोलनमा पनि सरिक हुनुभयो भने उहाँलाई चाहिँ के भन्दा नाम आयो भन्दैमा आत्तिनुपर्ने आवश्यकता छैन। उहाँ त सत्य र न्यायको पक्षमा लडेको मान्छे हो। त्यो हुनाले यसलाई म धेरै चाहिँ ठुलो चाहिँ विषयवस्तु चाहिँ मान्दैन। हेर्नुहोस्,
तर प्रतिवेदन आयोगको जुन मानव अधिकार आयोगले सरकारले गठन गरेको 23-24 गतेको जुन घटनालाई छानबिन गर्नको लागि पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा, कार्कीको नेतृत्वमा छानबिन समिति बन्यो। तर त्यही आयोगमाथि प्रश्न तेर्स्याएको छ मानव अधिकार आयोगले, गौरी बहादुरलाई पनि छानबिन गर भनेको छ।
ओ त्यही त भयो होइन। मैले तपाईँलाई के भने प्रश्न भन्छु, यो आयोगको चाहिँ प्रतिवेदन नै के त भन्दा विवादास्पद छ। त्यो हुनाले के भन्दा मानव अधिकार आयोग र चाहिँ त्यहाँदेखि गौरीबहादुर मल्ल पूर्व सम्मानित चाहिँ न्यायाधीशज्यूको चाहिँ आयोग, त्यसपछि आएर चाहिँ बिबिसीको डकुमेन्ट्रीबाट चाहिँ सार्वजनिक भएका कुराहरू र चाहिँ गोप्य रूपमा चाहिँ इन्टरनल चाहिँ अनुसन्धान भएका कुराहरूमा एक अर्कामा तालमेल मिल्दैन।
हो हो हो
एक अर्कोमा के भन्दा आग्रह पूर्वाग्रह ग्रहित तरिकाले के भन्दा प्रतिवेदन सार्वजनिक भएको छ। यसमा समितिमा पनि के भन्दाखेरि समितिले नै भनौँ मा पनि चाहिँ कारवाहीको दायरामा आउने अवस्था नबन्ला भन्न सकिँदैन।
हो
तथापि मानव अधिकारले चाहिँ भनौँ स्थलगत अध्ययन अनुसन्धान गरेर कुरा मेहनत गरेका कुराहरूलाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि क्रान्ति र विद्रोहबाट सत्ता नै चाहिँ परिवर्तन भएको अवस्थामा अब ती चाहिँ विद्रोहीहरू अथवा भनौँ न विद्रोही भनौँ न उहाँकै आयोगको प्रतिवेदनमा यो कारवाही एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, कारवाही कला हुन्छ।
हो।
जसले त्यो खालको यो खालको सिर्जना गर्यो, देश नै खरानी बनाउने उमा मौनता साधेर आफ्नो सत्ता लम्ब्याउनको लागि जुन एउटा चाहिँ के भन्छ घमण्ड अहङ्कारको पराकाष्ठा देखायो, ती व्यक्ति र नेतृत्व कारवाहीमा पर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो इन्टरनेसनल लले पनि त्यसलाई भनौँ सम्मान गरेको अवस्था पक्कै पनि हो। आयोगले प्रतिवेदन सार्वजनिक गर्न पाउँछ, प्रतिवेदन चाहिँ के भन्दाखेरि सरकारलाई बुझाउन पर्छ, पाउनुपर्छ। कारवाही गर्ने कि नगर्ने भन्नेको चाहिँ निर्णायक चाहिँ भूमिका के हुन्छ, सरकारलाई नै के हुन्छ जवाबदेही र जिम्मेवारी हुन्छ। हेर्नुहोस्,
अब यतिखेर देशको बागडोर सम्हालिरहनु भएको छ बालेन शाहजीले, प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। तर भारतमा चर्चा भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर भारत भ्रमण गर्दै हुनुहुन्छ। रविजी यतिखेर मानव अधिकार आयोगले फौजदारी अभियोग लगा भनेर सिफारिस गरेको छ। के अब भारत भ्रमण रोकिने अवस्था आउँछ कि आउँदैन?
अनि व्यक्तिवादी चाहिँ व्यक्तिवादी दोष होइन नि त, यो त समग्र राष्ट्रको चाहिँ रूपान्तरण र परिवर्तनको लागि भएको चाहिँ युगान्तकारी चाहिँ होइन, युगान्तकारी परिवर्तनको चाहिँ के भन्दा यो सन्देश पनि हो।
खुट्टा उचालिरहनु भएको छ यतिखेर भारत जानको लागि रविजीले।
व्यवस्थापन भएको अवस्था हो। पार्टी सभापति चाहिँ अब के भन्दा भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना छ। तथापि भारत भ्रमण गर्न जाँदाको तपाईँ किन जाने, के को लागि जाने, तपाईँ त्यहाँ गएर के एजेन्डा प्रस्तुत गर्नुहुन्छ? लिपुलेक, लिम्पियाधुरा, कालापानी, मानसरोवरसम्म भारतले अतिक्रमण गरेका सडक र यावत कुराहरू, व्यापार, पारवहन, विकास होइन, के के एजेन्डा लिएर तपाईँ जानुहुन्छ? सार्वजनिक बहस हुनु पऱ्यो, यो एजेन्डामा चाहिँ बहस गर्छु, यो सम्पादन गर्छु भन्ने हिसाबमा उहाँ जानु पऱ्यो। सुटुक्क गएर सुटुक्क आउने त कुनै अर्थ हुँदैन। अब बालेन्द्र पनि के त भन्दा बालेन्द्र शाह मौन बसेका छन्। उनले चाहिँ के भन्छ, संसद भनेको के भन्दाखेरि विगतको इतिहास हेर्दाखेरि संसद भनेको के भन्दा तपाईँको चाहिँ बोकाको मासु देखाएर कुकुरको चाहिँ बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो यो भनेर उनले सङ्केत दिएको हुनाले संसदमा नगएको अवस्था हो। तथापि 18-19 गते चाहिँ संसदमा गएर सम्बोधन गर्ने कार्य दिशा पनि तय भएको अवस्था पनि छ। यहाँ त रडाको मचाउने विरोधको विरोध बाहेक केही पनि छैन। आज कुनै पनि कुरा हतारिएर गर्नु हुँदैन कि आत्तिनु बात्तिनु हुँदैन।
हो
आज तपाईँको देशको समृद्धिका संवाहक भनेको उद्योग घर घरानिया हुन्।
हो।
आज उद्योगपतिहरू नेपालमा छैन। हरेक उद्योगका चाहिँ चिफ चाहिँ भनौँ नेतृत्वहरू विदेश पलायन हुने अवस्था छ। ती चाहिँ यसरी गर्ने कसरी विकास हुन्छ? उद्योगपतिलाई खेदेर, उद्योगपतिलाई पक्राउ गरेर, उद्योगपतिलाई जेल हालेर यो देशको समृद्धि विकास सम्भव छ? त्यसरी उद्योगपतिले करको दायरामा ल्याउने, उनलाई सुविधा दिने, नचाहिने झन्झट नलगाउने, ट्रेड युनियन जस्ता भनौँ त्यो समूहहरूलाई चाहिँ के भन्दा भनौँ निष्कासन गर्ने, खारेज गर्ने र उनलाई चाहिँ औद्योगिक विकासको वातावरण सिर्जना गर्ने हो कि उद्योगीहरूलाई चाहिँ पक्राउ गरेर थुनेर त्राहिमान गराएर उद्योगीहरूलाई विस्थापित गर्ने।
तर
यसमा राज्य संवेदनशील हुनुपर्छ। अहिलेको टटकारो आवश्यकता पनि हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
तर डिएसपी साहब, एउटा पार्टी सभापतिलाई भारतमा राजकीय सम्मानसहित रातो कार्पेटमा नरेन्द्र मोदीजीले स्वागत गर्दै हुनुहुन्छ।
होइन, यो त के त भन्दा जनताको जनमत, रविले गरेको त्याग तपस्या र बलि होइन दिन्छ
भारतीय मिडियाहरूले स्पेस दिएका छन्, नेपालको शक्तिशाली नेता आउँदैछ भनेर।
हो। त नेपालकै मात्रै के भन्नुहुन्छ, अब त बालेन्द्र शाह त विश्वकै शक्तिशाली प्रधानमन्त्री, विश्वकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा रूपान्तरण भएको छ, विश्वमा उनको चर्चा भएको छ। आज चाहिँ युरोपदेखि लिएर चाहिँ भनौँ अरब इमिरेट्सका चाहिँ देशहरूले सहयोग गर्ने भएको छ। सिधै आज चाहिँ सिन्डिकेट तोडेको अवस्था, रुसले सिधै चाहिँ तेल चाहिँ नेपालमा आपूर्ति गर्ने अवस्था छ, चिनले पनि सहयोग गर्ने अवस्था, विश्व समुदायले नेपाललाई विकास र समृद्धि, जनताको खुसियालीको लागि आफ्नो आर्थिक सहयोग, टेक्नोलोजिकल सहयोग, शिक्षामा सहयोग, हरेक कुरामा सहयोग गर्ने चाहिँ पद्धतिको विकास भएको छ। त्यो विश्वकै एउटा के भन्दा मानचित्रमा बालेन्द्र सरकार त्यो शक्तिशाली सरकारको रूपमा विश्वमा स्थापित भएको अवस्था हुनाले हाम्रो पनि शिर, नेपाल र नेपालीको शिर पनि उच्च भएको छ भने विगतमा त तपाईँको के प्रचण्ड जानुभयो, 15वटा मुर्रा भैँसी उपहार लिएर आउनु, प्रचण्ड जानुभयो, हिजडा नाच पनि देखाएर पनि त सम्मान गरेको अवस्था
हो, अब रविजीलाई कुन चाहिँ नाच देखाएर स्वागत सम्मान गर्छ ल?
होइन। रविजीलाई त बकाइदा के भन्दा प्रधानमन्त्री भनौँ न भाजपाको चाहिँ पार्टी सभापति प्रोटोकलको हिसाबमा जाने भने उच्च लेभलबाट सम्मान हुन्छ, एउटा डाइनेस्टिक सम्मान हुन्छ। त्यो सम्मान अन्तर्राष्ट्रिय रूपमा नै के भन्दा चर्चित र भनौँ एउटा सम्मानित हुन्छ र त्यो नेपालको नाम पनि के भन्दा रोशन हुन्छ भन्ने म ठान्दछु। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के भन्दा पार्टी सभापतिको चाहिँ भारतमा चाहिँ भ्रमण भनौँ एउटा सुखदायी पनि हुन्छ, ऐतिहासिक पनि हुन्छ। तर एजेन्डा के, त्यो एजेन्डा जनतालाई चाहिँ सार्वजनिक गरेर, अनुमोदन गरेर, सल्लाह लिएर राष्ट्र मुलुकको हकमा काम गर्ने हिसाबमा जानु पर्यो। न कि पहिला जानेले त के भन्दा पानी नेपालको नदी भारतको र हाम्रो बराबरी भन् जस्तो होइन, त्यो गर्नु त भएन। राष्ट्रको हकमा, मुलुकको हकमा राष्ट्रिय स्वाधीनता र राष्ट्रिय चाहिँ के भन्दा अक्षुण्णतालाई बरकरार राख्नको लागि र विवादित परिस्थितिलाई व्यवस्थापन गर्नको लागि चाहिँ उहाँ चाहिँ एजेन्डासहित भारत जानुहुन्छ, भारतमा भव्य सम्मान पनि हुन्छ। यो नेपाल र नेपालीको लागि सुखद पक्ष हो भन्ने हाम्रो ठम्बाइ पनि छ। हेर्नुहोस्,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगको मुद्दाले किचोलिरहेको थियो। यतिखेर कास्की अदालतले मुद्दा फिर्ता लिइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो त पहिले लिनुपर्ने हो। यो त अर्थन अर्थ गोविन्द गाई राजनीतिक प्रतिशोधको आधारमा रविलाई के भन्दा जेल यात्रा चाहिँ धरोटी विभिन्न खालको पाँच पाँचवटा जिल्लामा चाहिँ फनफन्ते फनफन्ते घुमाइएको अवस्था।
हो,
तपाईँ के भन्दा रवि लामिछाने प्रधानमन्त्री भएको पनि होइन, त रवि लामिछाने कुनै अब संस्थाको प्रमुख भएको पनि होइन, लाभको पदमा बस्या होइन, 2 महिना बस्दा बित्तिकै बहिर्गमन भयो भने के को सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको त मुद्दा नै दायर हुने मुद्दा नै होइन, त्यो पनि प्रतिशोधात्मक थियो। कास्की अदालतबाट चाहिँ खारेज भयो, त्यो सम्मानयोग्य अवस्था हो।
हो
अर्को तपाईँको सहकारीको कुरा गर्नुहुन्छ भने सहकारीको त के त मेलमिलापका कुराहरू पनि छन् होइन।
हो
त्यो सहकारीमा त प्रतिशोधात्मक रूपमा गएको अवस्था पनि हो।
हो
अरूलाई चाहिँ के उन्मुक्ति हो, अदालतमा जान पनि नपर्ने, प्रहरीले पक्राउ गर्न पनि नपर्ने, हिरासत सजाय भोग्न पनि नपर्ने, अब भनौँ अदालतमा गएर धरोहरतिर सफाइ पाएको अवस्था दर्जनौँ छन्।
हो
एमाले काङ्ग्रेस चाहिँ माओवादीमा देख्नु भएको छ तपाईँले होइन। भने रविलाई त के भन्दाखेरि भनौँ यिनले त के भन्दा सडाउनै चाहेका हुन्, गडाउनै चाहेका हुन्।
हो
आज एउटा चाहिँ केटा आयो, अब हाम्रो चाहिँ विरासत छिन्ने भयो, अब यसलाई जसरी पनि ड्यामेज गर्नुपर्छ राजनीतिक रूपमा, चारित्रिक रूपमा, आर्थिक रूपमा भनेर सारा लागेको अवस्था हो।
हो
पुरानो चाहिँ टेस्टेड भएका अनुहार तर के सकेनन् उनले त अब एक प्रकारको सफाइ पाएकै अवस्था हो। अब उनले चाहिँ के भन्दाखेरि क्लिन चिट पाएकै अवस्था हो। किन भन्दाखेरि यो सहकारी प्रकरणमा पनि राज्यले चाहिँ सहकारी मिटर ब्याजी अथवा लघुवित्तीय पीडित, ब्याङ्क पीडितहरूलाई सहजीकरण गर्दै गएको अवस्था पनि छ।
हो।
त्यसले गर्दाखेरि यो के भन्दा प्रतिशोधात्मक राजनीतिबाट चाहिँ पराकाष्ठामा भोगेका रविले चाहिँ उन्मुक्ति पाएकै अवस्था हो। अब सहकारीबाट पनि क्रमशः उन्मुक्ति पाएर उनी राष्ट्रिय राजनीतिको एउटा चाहिँ उचाइमा चाहिँ पुग्ने र आफूले सफाइ भएको विश्व संसारलाई देखाउने अझै शक्तिशाली नेताको रूपमा उदाउने निश्चय पनि छ।
अब
हेर्नुहोस्,
रवि लामिछानेको मुद्दा एउटा अदालतबाट मात्रै फिर्ता भएको, अनि 4-5 वटा अदालतबाट बाँकी नै छ,
तपाईँले कुरो बुझ्नु भएन, सम्पत्ति शुद्धि होइन छ, सुन्नुहोस् एउटा कुरो बुझ्नुहोस् के सम्पत्ति शुद्धिकरण भन्थ्यो एउटै अदालत एउटै रविका त के 5वटा जिल्लामा 5वटा सम्पत्ति शुद्धिकरण त हुँदैन नि त।
एउटा मात्र हतियार फालिएको।
सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधमा त जहाँ जहाँ जे जे गल्ती प्रमाण त एउटै अदालतले हेरेपछि त अरू अदालतले हेर्ने कुरै आएन। अब अरू अदालतको त सहकारी चाहिँ ठगी प्रकरणको उसमा त्यो तपाईँको जहाँ चाहिँ 5वटैमा भए पनि सहकारी ठगीको प्रकरणमा होइन, कास्की अदालतमा दुईवटा कुरा, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणमा उनले क्लिन चिट पाए।
रूपन्देहीमा छ, काठमाडौँमा छ, पर्सामा छ। ए नजिर बसिसक्यो कास्की अदालतबाट।
अब सहकारी चाहिँ के भन्दाखेरि चाहिँ मुद्दामा क्लिन चिट पाएको अवस्था छैन, अन्डर इन्भेस्टिगेसनमा छन्। अन्डर इन्भेस्टिगेसनमा हुँदाको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि जस्टिफिकेसन हुन्छ, जिबिरा पनि पक्राउ गरेर आउने अवस्था पनि देखिन्छ होइन।
अनि सबै अदालतबाट क्लिन चिट पाउँछन्।
होइन, क्लिन चिट भन्दा चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ मैले भनिसक्यो, ल ठिक छ, रवि लामिछानेले प्रमाणत प्रतिशोधात्मक नभइकन उनले ठगी प्रकरणमा प्रमाणले घेरेर दोषी ठहर्छन् भने कानुन त उनलाई कारवाही हुनुपर्छ। तथापि प्रतिशोधात्मक हिसाबमा अगाडि बढेको चाहिँ विगतको सरकारले रविलाई ड्यामेज गर्नको लागि जुन एउटा चाहिँ एउटा परिकल्पना र एउटा चाहिँ के योजना बनाएर जुन परिस्थिति जन्मायो, यस्तो खालको प्रतिशोधात्मक राजनीतिको नेपालमा अन्त्य हुनुपर्छ र रविले पनि चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता पक्कै पनि। हेर्नुहोस्।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।